नेपाल र चीनबीच पुरानै एजेन्डामा हस्ताक्षर भएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली छ्याङको उपस्थितिमा विभिन्न समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल र चीनबीच के के भए सम्झौता? 1. टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्रको आदान प्रदान। 2. नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र। 3. नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न सम्बन्धी प्रमाणपत्र आदान प्रदान। 4. फर्मल्ली प्रोसेस्ड बफेलो मिट निर्यात सम्बन्धी प्रोटोकल। 5. विकास योजना सम्बन्धी समझदारी पत्र। 6. आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र। 7. नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान। 8. स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र। र 9. नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुपबीच सञ्चार प्रवृत्ति सम्बन्धी समझदारी पत्र। प्रधानमन्त्री ओली र चिनिया समकक्षी ली बीच ग्रेट हल अफ पिपलमा यी विषयमा सहमति र समझदारी भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच पनि भेटवार्ता भइसकेको छ। केन्द्रमा रहेको बिआरआईमा के भयो? प्रधानमन्त्री ओलीको चीन भ्रमणमा नेपाल र चीनबीच विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई बारे कुनै छलफल र कुराकानी भएको छैन। दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा भएको द्विपक्षीय सहमति पत्रमा हस्ताक्षरमा पनि बिआरआईको विषय उल्लेख छैन। बिआरआईमा अनुदानको कुरा गरेपछि चिनिया पक्षले चासो नदिएको बुझिएको छ। नेपालका एजेन्डा प्राथमिकतामा परेनन्। नेपाल र चीनबीच विभिन्न बुँदामा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुँदा कनेक्टिभिटी, उद्योग व्यापार, पूर्वाधार, कृषि विज्ञान तथा प्रविधि लगायतका विषयमा सहयोग आदान प्रदान गर्ने विषयमा समझदारी भएको देखिन्छ। तर यी कुनै पनि विषय नयाँ होइनन्। काठमाडौँ हेटौडा पडवे, अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन, काठमाडौँ उपत्यका प्रसारण लाइन स्तरोन्नति, मदन भण्डारी विश्वविद्यालय, Kathmandu Scientific Centre and Science Museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र Jhapa Sports and Athletics Complex पनि नेपालले फ्रेमवर्कभित्र समेटेको थियो। तर दुई देशबीचका प्रधानमन्त्रीको वार्ता र त्यसपछि भएको समझदारीमा यी विषय अटाएका छैनन्। अर्को महत्त्वपूर्ण विषय पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्ने प्रधानमन्त्री ओलीको भनाइ पनि पूरा हुन सकेन। यसलाई नेपालले महत्त्वपूर्ण एजेन्डाको रूपमा उल्लेख गरेको थियो। समग्रमा भ्रमण पुरानै एजेन्डामा रुमल्लिएकाले नेपालका लागि खास नहुने निश्चित देखिएको छ।